हेलो नमस्ते and welcome back to Tulsipur update and youth Nepal YouTube च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म नौश्री पुनको तर्फबाट आज तपाईँहरूलाई म विशेष गरी मेरो जन्मघर पूर्वी रुकुमको चुनमाङ भन्ने ठाउँबाट चाहिँ मेरो यात्रालाई मेरो अहिलेको कर्मघर जहाँ दाङ जिल्लामा रहेको तुलसीपुर स्थित जाने जमर्को गर्दैछु। उक्त दृश्य तपाईँहरूलाई म बाटोको दृश्यहरू कैद गर्दै तपाईँहरूको माझमा जस्ताको तस्तै पस्कने जमर्को गर्नेछु दर्शकहरू। So finally I already packed my bag also. मैले मेरो ब्याग पनि रेडी गरिसकेको छु। अब यहाँबाट मेरो यात्रा रहनेछ। मेरो जन्म ठाउँबाट चाहिँ मेरो कर्म ठाउँसम्मलाई यो ब्याग देख्न सक्नुहुन्छ। मलाई विशेष रूपमा हर समय हर कदममा साथ दिइरहेको छ मेरो द्वितीय एसआई 150 पल्सर बाइकबाट चाहिँ मेरो यात्रा रहनेछ र ब्याग पनि मैले पछाडि बाँधिसकेको छु। अब यहाँबाट मेरो यात्रा निरन्तर अगाडि बढ्नेछ दर्शकवृन्दहरू। यहाँको बाटोहरू एकदमै डेन्जरस छ, धेरै केयर गरेर चलाउनु पर्ने हुन्छ। एक मिस्टेक भयो भनेपछि एकदम आफ्नो जीवन पनि जान सक्छ। यहाँको देख्न सक्नुहुन्छ डाँडा काँडा भिर पाखा पखेरी खोलाहरू, त्यसमाथि पनि तपाईँको कच्ची बाटो छ जहाँ कुनै पिच गरिएको छैन। सम्भवतः म्याक्सिमम् 90% बाटो हामीले चाहिँ यस्तै ग्राभेल र कच्ची बाटो हिँड्नुपर्ने छ। तपाईँहरूलाई यो गाउँको सुन्दर अनि रमणीय तथा ब्युटिफुल दृश्यहरू गाइड गरेको छु, देख्न सक्नुहुन्छ। लाली गुराँस पनि धकमक्क फुलिरहेको छ यो चैतको मौसम भएको हुनाले। र म तारा तारा यो पारी गाउँ भनेको तालाबाङ भन्ने ठाउँ हो, रोल्पा जिल्लाको तालाबाङ भन्ने ठाउँमा आइपुगेको जानकारी गराउन चाहन्छु। यहाँबाट तपाईँहरूलाई म छोटो भए पनि भिडियो कैद गर्दै, भिडियो लामो बनाउन धेरै लामो हुने भएकोले छोटो छोटो मात्रै क्याभरेजहरू गरेर तपाईँहरूको माझमा जस्ताको तस्तै ल्याउने प्रयास गरेको छु। अनि अहिलेसम्म साथ दिनुहुने, मलाई माया गर्नुहुने सम्पूर्ण प्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। सो फाइनली म चाहिँ अहिले रोल्पा रुकुम पूर्वी रुकुम जिल्लाबाट हुँदै रोल्पा जिल्लाको लिङडुङ भन्ने ठाउँको डाँडामा आइसकेको छु। दर्शकवृन्दहरू, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्नुभएको माया साथ सपोर्टलाई सधैँ आत्मसात गर्नेछु र आगामी दिनमा पनि अझ धेरै माया गर्नुहुनेछ भन्ने पुनः आशा लिएको छु। यहाँहरूलाई मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यात्रा निरन्तर जारी छ दर्शकवृन्दहरू। यहाँबाट मेरो यो डाँडा काँडा खोला नाला घुम्ती उकाली ओह्राली मोडहरू पार गर्दै म आफ्नो कर्म स्थानसम्म पुग्ने जमर्को गरेको छु। साथमा मेरो फ्रेन्ड, मेरो बाइक रहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। साथमा मेरो ब्यागमा चाहिँ आफ्ना चेन्ज कपडाहरू रहेको छ। यहाँको बाटो देख्न सक्नुहुन्छ, यस्तो खालको छ गाउँघरको बाटो। तपाईँहरूलाई यो जुङ्गार नेर्पाको डाँडा माथि लेकबाट चाहिँ जुम गरेर तान्ने प्रयास गरेको छु। तपाईँले जहाँ देखिरहनु भएको छ पारीको, त्यो चाहिँ नेर्पा बजार हो। म यो डाँडामा छु अहिले। यहाँबाट तल खोला झरेर खोलाबाट चढिसकेपछि फेरि उकालो चढेर यो पारीको यो नेर्पाको हो, यो बजार टपमा चाहिँ देख्न सक्नुहुन्छ, त्यो टपसम्म चाहिँ जाने छु। So guys, it's very dangerous this place, but very beautiful also, and I like this right in this valleys road. एकदम धुलो पूर्ण रूपमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। डबल मास्क लगाउनु पर्ने हुन्छ। मैले पहिले कपडाको ब्ल्याक मास्क लगाएको छु, त्यसपछि मेरो मेडिकल मास्क पनि प्लस पोइन्ट आउटसाइड गरेको छु। यहाँ एकदमै धुलो उड्ने भएको हुनाले, कच्ची बाटो भएको कारणले गर्दाखेरि समस्या हुने भएकोले तपाईँहरूले देख्न सक्नुहुन्छ म डबल मास्क लगाएको छु। साथमा आई प्रोटेक्सनको लागि ग्लास पनि उति नै महत्त्वपूर्ण छ। So guys, it's most beautiful Rolpa, जहाँ यो ठाउँ एकदमै राम्रो सुन्दर छ। यो लेकदेखि पारै जुङ्गारको लेक जान पर्ने हुन्छ। अहिले म देखाएको तपाईँलाई। यहाँबाट झरेर तल खोला पुगेर खोलाबाट फेरि जुङ्गारको उकालो लाग्ने नै छु। एकदमै पहाडको यात्रा गर्न जति स्वर्ग अनि आनन्द र रमणीय छ, त्यत्तिकै रिस्क पनि छ। कदम कदममा रिस्क छ एकदमै। जो जति पनि राइडमा निस्कनु भयो भने कृपया थोरै भए पनि आफ्नो ख्याल गर्नुहोला। र एउटा खुसीको कुरो, यो जुङ्गार नेर्पा बजारदेखि क्याम्पससम्मको बाटो करिब करिब 8 देखि 10 किलोमिटर चाहिँ यहाँ पिच गरिएको रहेछ। सो एकदमै खुसी छु म एकदमै। सम्भवतः यसरी पूर्वी रुकुमदेखि दाङसम्म पूर्ण रूपमा रोड पिच भएको खण्डमा यात्रा गर्न पनि एकदमै सहज हुन्छ र त्यसपछि सेफको हिसाबले पनि अति नै राम्रो हुनेछ। एकदम सम्पूर्ण यहाँको स्थानीय जनप्रतिनिधिप्रति यसको ध्यान जाओस् भन्न चाहन्छु म यही मिडियाको माध्यमबाट। So guys, finally I reach the in Jungar नेर्पाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 स्थित रहेको यो गाउँपालिकाको अफिसमा चाहिँ म आइसकेको छु। दर्शकवृन्दहरू, यहाँबाट तुलसीपुर जान करिब करिब 47 किलोमिटरको दूरीमा चाहिँ रहेको जानकारी पनि गराउन चाहन्छु। अबको 47 किलोमिटरको यात्रापछि यो पहाडको उकालो ओह्रालो र घुम्ती र मोडहरू मोड्दै यहाँबाट जानलाई 47 किलोमिटरको दूरी पार गर्नुपर्नेछ मैले यहाँबाट। सो अहिले म रेस्ट लिएर थोरै पानी सानी पिउनको लागि अहिले त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 जुङ्गार नेर्पाको गाउँपालिकाको अफिसको ठिक अपोजिट साइडमा रहेको यो रेस्ट पार्किङ एरियामा चाहिँ थोरै भए पनि रेस्ट गरिरहेको छु। So guys, finally I am ready for go to Tulsipur. This is a most beautiful and pitch road रहेको छ। यो चाहिँ जुङ्गार नेर्पाको र पारी डाँडामा रहेको छ, जहाँ इलाका प्रशासन कार्यालयको कार्यालय रहेको छ। त्यसपछि म अब यो बाटो पारीको लेकको त्यो लेक क्रस गरेर पुरा अर्को बाटो पक्र्नेछु। सो गाइस, 46 किलोमिटर तुलसीपुर देखाएको छ यहाँबाट। सो म जुङ्गार नेर्पाबाट 1 किलोमिटर अगाडि आएको छु र यहाँबाट 46 किलोमिटरको यात्रा पार गर्दै म यो लेक काटेर चाहिँ दाङ लेक काटेर सल्यान हुँदै दाङसम्मको यात्रा तय रहनेछ। दर्शकवृन्दहरू, भिडियो बनाउँदाखेरि धेरै लामो हुने भएकोले म तपाईँहरूलाई यहाँको दृश्यहरू कैद गर्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। दर्शकवृन्दहरू, तपाईँहरूको माया अनि साथ र सपोर्ट पायो भने फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने जमर्को गर्दै मेरो यात्रालाई अब कन्टिन्यू दिन चाहन्छु। र अहिलेसम्म पनि यहाँहरूले यो युथ नेपाल युट्युब च्यानल र तुलसीपुर अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। So guys, thank you so much. See you soon next video and take care. Bye bye.
Hello guys, यहाँहरूलाई स्वागत छ तुलसीपुर अपडेट र युथ नेपाल युट्युब च्यानलमा। आज तपाईहरुलाई पूर्वी रुकुमको मेरो जन्मभूमि, जहाँ म बालापन र बचपनमा हुर्किएको मेरो प्यारो यो प्रकृतिले भरिपूर्ण ठाउँमा चाहिँ आएर यसरी करिब करिब 22-23 वर्ष पछाडि यो ठाउँको भिडियोलाई कैद गर्न पाउँदा म आफूलाई अत्यन्तै सौभाग्यशाली साथै एकदम खुसियाली व्यक्त गर्न चाहन्छु। दर्शकवृन्दहरू, जिन्दगीको यात्रा उकाली उकाली गर्ने क्रममा चाहिँ म आज फेरि पनि आफ्नो जन्मभूमि छोडेको धेरै लामो समयपछि आउन पुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो पूर्वी रुकुम सुनमाङ गैरी गाउँको स्कुल तथा यो म बालापन हुर्किएको, म बचपनमा पढेको मेरो प्यारो ठाउँ, जहाँ म आज आएर यसरी आफ्नो जन्मभूमिको ठाउँलाई चाहिँ क्यामेरामा करिब 22-23 वर्ष पछाडि चाहिँ कैद गरिरहेको छु। So guys, I am so happy for that. Thank you so much guys for your love and support. आशा गर्दछु कि तपाईँहरूले यस्तै यस्तै माया र सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। जसले अहिले मात्रै च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यहाँहरूप्रति म सधैँ आभारी रहनेछु। र यो मेरो ब्याक साइडमा रहेको छ यो चाहिँ पूर्वी रुकुम सुनमाङ गैरी गाउँको बजारको साथसाथै यहाँतिर स्कुल पनि रहेको छ दर्शकवृन्दहरू। र यो अलिकति उकालो छ जहाँ मेरो घर नजिकैको दृश्यहरू पनि कैद गरेको छु दर्शकवृन्दहरू। हल्का उकालोको अवस्था हो। तपाईँहरूलाई अवश्य पनि भिडियो मन पर्नेछ भन्ने पूर्ण आशा लिएको छु। यहाँहरूको साथ र सपोर्ट पाएमा म यसरी नै यस्तै यस्तै प्रकारका दृश्यहरू कैद गरेर ल्याउने बाचा गर्दै आजको सर्ट भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। So guys, thank you so much, love you all, take care.